नमस्ते, गुड मर्निङ। तपाईहरु सम्पूर्णमा शुभ प्रभात भन्न चाहन्छु। हाम्रो जीवनमा आउने प्रत्येक दिन, हरेक बिहान एउटा सम्भावनाको खोजी गर्ने अवसर हो। हाम्रो जिन्दगीलाई परिवर्तन गर्ने पोइन्ट हुन सक्दछ। त्यसैले यो सुन्दर बिहानीमा तपाईहरुलाई हार्दिक स्वागत गर्दै यो बिहानीको समय तपाईहरुसँग सेयर गर्न चाहन्छु। फाइनल्ली मैले यो स्नेक प्लान्ट पनि रोप्न सफल भएँ नि। मेरो एउटा साथी जानुका गुरुङ हुनुहुन्छ, उहाँलाई चाहिँ मैले उहाँकोबाट चाहिँ गाडी आउने भएछ अनि पठाइमागेको, उहाँले पठाएर मैले यसरी रोपेको छु। अनि यहाँ चाहिँ धेरै पानी लगाउनु हुन्न अरे, डेली चाहिँ 2-3 दिनमा एकचोटि लगाउने रे। मैले यसरी यहाँ रोपेको छु। अर्कोमा पनि हाँगा के अरे अर्को पात चुटाएर गाडेको छु। अब यो चाहिँ कहिले सर्लक्क हुने हो। अनि इन्डोरमा मैले यो चाहिँ अर्को छ, यो चाहिँ पुरानै हो, पहिल्यै रोपेको। अनि यो चाहिँ धेरै मल लाउनु नहुने रहेछ। धेरै मल भयो भने चाहिँ अग्लो अग्लो हुने रहेछ, राम्रो नहुने रहेछ कि। मैले चाहिँ पहिला धेरै मल लगाएँ अनि अग्लो अग्लो भएको थियो। अनि अहिले चाहिँ धेरै मल नलाएको, पानी पनि धेरै नलाएको, अनि झ्याम्टे झ्याम्टे भइराखेको छ। यस्तो छ। यसको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन कि इन्डोर प्लान्ट। अनि मैले फेसबुकमा लगाएको थिएँ, हाम्रो एकजना दाई हुनुहुन्छ इन्डियन आर्मी, उहाँले चाहिँ घरभित्र यो लामो लामो पात भएको प्लान्ट रोप्नु हुँदैन, यहाँ चाहिँ इन्डियामा चाहिँ त्यस्तो मान्छ, त्यहाँबाट चाहिँ राम्रो हुँदैन, त्यही भएर घरभित्र रोप्दैन भनेर कमेन्ट गर्नुभएको थियो। मलाई चाहिँ त्यो थाहा भएन। फेरि म चाहिँ एकदमै इन्डोर प्लान्टहरू मन पराउँछु। अनि मैले नेटमा पनि हेरेको यसको बारेमा चाहिँ होइन, के अरे स्नेक प्लान्टको बारेमा चाहिँ धेरै राम्रो हुने, त्यहाँबाट ग्यासहरू निस्केको चाहिँ स्वास्थ्यको लागि राम्रो हुने भनेर भेटेँ है। यसको चाहिँ नाम थाहा नभएर पनि होला। यो चाहिँ लकी बम्बुको सानो हाँगा मैले यहाँ सानो गमलामा राखेको, अनि यो बढ्दैछ। अनि यहाँ चाहिँ आज हरियो मकै ल्याएको छ क्या, धेरै दिन भइसक्यो तर हामीले खाएको चाहिँ। यो चाहिँ 6वटा घोगा छ, 50 रुपैयाँको है। यो पोलेर खाने भनेर। अनि यसरी 2 जुत्ता ल्याएको छ, 2 जुत्ता मकै। यो चाहिँ अफिसबाट आयो अनि ठक्क पोलिराखेको हुन्छ नि त्यो बाबुहरूले तल खानुपर्छ टिमुरको अचारसँग, साह्रै मिठो हुन्छ। हिजो चाहिँ हामीले के हो यो थाहा छ तपाईहरुलाई? थुलुङ भाषामा यसलाई चाहिँ बम भन्छ हैन, अनि चामलिङ भाषामा चाहिँ वाबु भन्छ। अनि हाम्रो चाहिँ कल्चर अनुसार विभिन्न काम गर्दाखेरि, कल्चरली काम गर्दाखेरि यसभित्र चाहिँ जाँड रक्सी लगाएर अनि यहाँबाट चलाइन्छ के। त्यसैले यो चाहिँ हाम्रो कल्चरमा एकदमै महत्त्वपूर्ण हो। अनि यो चाहिँ मैले माथि एकजना भाइकोमा थियो, अनि भाइलाई मैले मागेको दिनुभयो। अनि यसभित्र दाना दाना हुन्थ्यो, त्यो दाना निकालेर अनि छरेर धेरै फलाउनु खोजेको, त्यो दाना नै फल उम्रिएन के, अनि एउटा मात्रै छ। अनि यसलाई चाहिँ मैले अस्ति लकडाउनको बेला यसलाई ठ्याक्क येल्लो कलर लाएर अनि राखेको छु। हाम्रो कल्चरमा चाहिँ अब टिकाहरू येल्लो अनि यो येल्लो लगाइन्छ क्या, येल्लो रातो भन्दा पनि पहेँलो र सेतो बढी हाम्रो कल्चरमा चाहिँ प्रयोग हुन्छ। यो चाहिँ मैले तपाईँहरूलाई जानकारीको लागि भनिदिएँ है त। यो पनि यो चाहिँ टिमुर हो है। टिमुरको पनि सिलटिम्बुर, सिलटिम्बुर चाहिँ खानको लागि टेस्ट मिठो पनि हुन्छ अनि के अरे औषधि पनि हुन्छ। झन् अहिलेको समयमा त कोरोनासँग चाहिँ लड्नको लागि यस्तो जडीबुटीहरू राम्रो भन्छ। मसँग चाहिँ यो पुरानो सिलटिमुर हो अनि यसलाई सुकाएर राखेको सिलटिमुर हो म। अनि बाई the way यहाँ देखिहाल्यो। अनि यो देख्नु भएको छ तपाईँहरूले, हेर्नु न, यो चाहिँ झ्याउ लागेर सेतो भएछ। यो चाहिँ कठुवा भन्छ है नेपाली भाषामा। अनि यो पनि हामी किराँती संस्कृतिको लागि, किराँती कल्चरमा हाम्रो घरमा चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ। अहिले चाहिँ यो चाहिँ हराउँदै गइरहेको छ कि, त्यही भएर मैले चाहिँ यहाँ मसँग चाहिँ सानो र ठुलो गरेर सानो दुईटा छ। यो चाहिँ पुरानो हो, मेरो उता आमाहरूले बाबाहरूले बनाउनु भएको पुरानो हो यो चाहिँ। यहाँ चाहिँ हामीले के राख्छौँ भन्दाखेरि रक्सी राख्छौँ। मेन चाहिँ यो हाम्रो रक्सी राख्ने भाँडा हो। कति साह्रो भएछ, सानो र ठुलो छ। अनि यो पनि मैले चाहिँ धेरैवटा कलेक्सन गरेर राख्ने भनेको। हेर्नु न, यो जबवाला भइसकेपछि चाहिँ कति आफ्नो पर्सनल कुराहरू सोचहरू पुरा गर्नै नसकिने कि। अहिले अलिकति यो लकडाउन भएको हुनाले फुर्सद त छ, तर टाइम छ, फेरि के गर्ने, त्यस्तो मार्केट यताउता नै छैन। कति सम्झिन्छु कि यो फुर्सदमा चाहिँ यस्तो गर्न पाएको भए भनेर। यो सेतो भएको छ, यसलाई चाहिँ यस्तो चाहिँ राम्रो हो कि यस्तो राखिराख्नु पर्ने हुन्छ। अनि यसलाई यस्तो बनाउनको लागि चाहिँ के गर्नुपर्छ भने, यदि तपाईँहरू किराँत राईहरू हुनुहुन्छ र तपाईँहरूलाई पनि यो छ भने, चासो छ भने, यो यस्तो बर्खाको बेला अनि अरू बेला पनि यो चाहिँ सुक्खा हुन्छ अनि यस्तो हुन्छ। मैले जाने अनुसार यो चाहिँ के गर्ने भने, सुँगुरको मासु ल्याएको हुन्छ नि हामीले, बोसो हुन्छ नि, त्यो बोसो चाहिँ दलिदिएपछि यो चाहिँ चिल्लो पनि हुन्छ अनि राम्रो हुन्छ है। होइन भने चाहिँ यस्तो हेर्नु न, मैले अस्ति नै निकै पहिला दलेको, अनि दलेकोले रहेको ठाउँमा चाहिँ यस्तो छ, चिल्लो छ है, नभएकोमा चाहिँ यस्तो हुन्छ। त्यस्तो हो यो चाहिँ। यसलाई राखिदियो। अब यहाँ चाहिँ म खाना बनाउन लागेँ है। मैले चाहिँ त्यहाँ बाबालाई, मेरो छोरालाई चामल भिजाइदिनु न भनेको थिएँ। छोराले त चामल त भिजाउनु भएछ, तर यो कुकरको यसमै राख्नु भएछ। मैले चाहिँ अर्कोमा है भनेको उसले बुझेन रहेछ। अलिअलि सिकाउँदैछु कामहरू गर्न, एक दुईवटा कामहरूमा हेल्प पनि गर्दैछ। यो चाहिँ यसमै चामल भिजायो भने चाहिँ अनि अब अहिले राख्दाखेरि यहाँ चिसो हुन सक्छ नि त, चिसो भएर अनि कुकर चाहिँ पटटटट गर्न सक्छ, तर उसलाई थाहा नभएर यसमै भिजाएछ। बोलाएको हो छोरा? ए नानी, के हो?
हजुर। मुन्टा लाने।
के अरे?
मुन्टा लाने।
तल छैन?
छ।
अनि तलकै खाऊ न त। हँ? तलकै खाऊ न त।
हस्।
छैन भने चाहिँ म दिन्छु ल। नि आज चाहिँ मैले दाल चाहिँ यस्तो छ। यो चाहिँ मैले के होला भन्नुहुन्छ भने राजमा र गहत भिजाएको के एकै ठाउँ। अनि यो गहत चाहिँ स्वास्थ्यको लागि राम्रो हुन्छ अरे, स्टोनहरू छ भने पनि यो गहतले चाहिँ जान्छ अरे। अनि यो मात्रै खाँदा चाहिँ अलिक कस्तो तरो तरो हुने रहेछ क्या, त्यही भएर मैले चाहिँ राजमा र गहत भिजाएर राखेको छु यसरी। अनि यो राजमा र गहतको दाल बनाउने, अनि फर्सीको मुन्टा बनाउने, अनि खाना खाने, अनि अफिस जाने। अब फर्सीको मुन्टा केलाम अनि तरकारी बनाउने। पहिला पहिला चाहिँ फर्सीको मुन्टा मिठो लाग्दैन थियो मलाई चाहिँ, जतिखेर उता गाउँमा बसिन्थ्यो अनि त्यतिखेर चाहिँ फर्सीको मुन्टा मन पर्दैन थियो। अनि मैले कहिले मन पराउन थालेको भने काठमाडौँतिर गइसकेपछि चाहिँ अनि फर्सीको मुन्टा एकदमै किनेर खाएकोले हो कि किन हो मिठो लाग्न थाल्यो कि, मिठो लाग्न थाल्यो। अहिले त धेरै मनपर्छ मलाई फर्सीको मुन्टा मात्रै लसुनसँग बनाएर खानु, अनि फर्सीको मुन्टा चाहिँ आलुसँग पकाएर खानु एकदमै अहिले चाहिँ मलाई मिठो लाग्छ। अब चाहिँ म खाना तयार गरेर खाइसकेर लगभग अफिस जान तयारी भइसकेँ। अब अफिसको ड्युटी सुरु हुन्छ। आजको मेरो भ्लग यस्तै रह्यो। यहाँहरू सम्पूर्णलाई हेरिदिएकोमा धन्यवाद। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र यहाँहरूको दिन शुभ रहोस्। Have a nice day. Bye bye.